ब्रदरलाई चाहिँ म एकदम thank you भन्न चाहन्छु होइन।
ल guys, please subscribe to Moktan Kelly. Brother vlog एकदम दामी आउँदैछ। इभन I watch, म फुल्ली हेर्दैछु कि। So please subscribe, share, like, किनभने त्यसले पुरा डिफ्रेन्स बनाउँछ कि। अन्त सानो लाइक भन्छ नि अब small drop of water makes a mighty ocean भनेर, त्यो सानो सानो तपाईँहरूको एउटा सब्सक्राइबरले हल्का सपोर्ट हुन्छ, अन्त मोटिभेट हुन्छ कि यसो कन्टेन्ट बनाउनु। खुसी लाग्यो ब्रदरलाई भेटेर। सो त्यही भन्छु, राइड सेफ, भ्लग वेल, त्यही हो, keep Creating.
Thank you, thank you.
यहाँ त 2 दिन अगाडि आएको, त्योभन्दा अगाडि आएको त 5 दिन अगाडि।
हो त रेटमा
रेडै ठिक छ।
मोबिल चाहिँ है क्यास्ट्रोल एक्टिभ स्टप स्टार्ट भन्ने है, 10W30 40 इन्जिनको। सो नमस्ते कुजाम्पो एन्ड लस्सो फ्याफुल्ला एभ्री वान है। Again it's me your boy Moktan Kels came up with the brand new vlog है। सो आज चाहिँ है म चाहिँ गाउँ फर्किन लागेको र म चाहिँ अहिले चाहिँ भन्नुपर्दा चाहिँ गेल्फुमा छ है। र किन आएको थियो भने चाहिँ म है मेरो हिजो क्रसको चाहिँ ठक्क सेफ गार्ड लगाइदिनु भनेर आएको थियो। सो है दाँत घरीको मुनि हात्ती सार भन्नेमा चाहिँ आएको छ। सो मेरो सामान चाहिँ यहाँनिर छ होइन। अब यसलाई चाहिँ हामी अनबक्सिङ गरेर चाहिँ मेरो क्रसलाई है मैले अलिक चेन्जेस ल्याएको छ। अहिले चाहिँ यस्तो छ है। म तपाईँहरूलाई अहिले त्यो मेरो भइसकेपछि चाहिँ देखाइदिन्छु होइन। सो अहिले चाहिँ हाम्रो ब्रदरले अनबक्सिङ गरिरहेको छ। ब्रदर आफै नै हो रहेछ मेकानिक होइन, ऊ आफै फिट गरिदिँदो रहेछ। सो यस्तै छ
यहाँ त 2 दिन अगाडि आएको, त्योभन्दा अगाडि आएको त 5 दिन अगाडि।
हो त रेटमा।
रेडै ठिक छ।
सो हाम्रो ब्रदरले चाहिँ मेरो सारी गार्ड निकालिसकेको छ होइन। अनि यहाँनिर चाहिँ हल्का चेन लुप गरिरहेको छ है। चेन सर्भिसिङ यो किनेपछि गरेको थिएन होइन। सो ब्रदरले चाहिँ आज चाहिँ सर्भिसिङ गरिरहेको छ। भाइपर सेटले रिकमेन्ड गरेको चाहिँ एकदम राम्रो गरिदिन्छ अरे है। सो त्यो भएर मैले चाहिँ यहाँनिर आएको छ गर्नुलाई। चेन लुप गरिसकेपछि चाहिँ हामी क्र्यास गार्ड फिट गर्छ होला है। सो हाम्रो ब्रदरकोमा चाहिँ एउटा यस्तो फेसिलिटिज पनि रहेछ है, एकदम हावा सावा लाएर एकदम क्लिन सर्भिसिङ चाहिँ एकदम सटिक लाग्यो होइन। सर्भिस चाहिँ एकदम गरिदिँदो रहेछ। र म र मेरो वाइफ आएको थियो है। सो आज चाहिँ मेरो चाहिँ हल्का है हिजो टाइम पाएन, हल्का सर्भिसिङ गर्नु लागेको है। सो हाम्रो यहाँ अल्फा रिडालाई चाहिँ एकदम घामले डढे अरे। सो ऊ चाहिँ हाफ केटी हाफ केटा भएर बसेको छ है। चाहिँ है मैले क्र्यास गार्ड लगाइयो अनि यहाँनिर मेरो ऱ्यापिङ गरिदियो है, एकदम बब्बाल देखिरहेको छ होइन। अहिले चाहिँ मोबिल झारिसकेको छ। सो मेरो चाहिँ ठक्कै भन्नुपर्दाखेरि चाहिँ सर्भिसिङ गर्ने टाइम पनि भयो है। फर्स्ट सर्भिसिङ हो, यहाँनिर देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन। 686 किलोमिटर पुगेको चाहिँ यहाँ साइन आइरहेको छ। र मोबिल चाहिँ मैले कस्तो ल्याएको छ भने चाहिँ यहाँ मोबिल चाहिँ है क्यास्ट्रोल एक्टिभ स्टप स्टार्ट भन्ने है, 10W30 40 इन्जिनको। सो मैले चाहिँ यो मोबिल लाउन आँटेको 1.3 लिटर जान्छ भन्थ्यो है। सो यो चाहिँ 1 लिटर हो, 0.3 लिटर चाहिँ लास्ट टाइम हाम्रो भाइपर सेडीकोमा छ अरे भनेर उसले ल्याइदिन्छ अरे भनेको छ। सो अहिले चाहिँ जस्ट हामी ड्रेन गरेर राखेको। सो ओ अल्फरिडा से हाई,
हेलो,
यस्तै छ होइन।
यस्तै छ।
सो उसले चाहिँ यहाँनिर मेरो ड्रेन गरिरहेको छ है मोबिल। मोबिल पनि कालो कालो साट्ने बेला भएको रहेछ। मोबिल साटेर चाहिँ म टक्क त्यहाँदेखि चाहिँ है दापेलातर्फ लाग्छु है। सो यो एरिया चाहिँ कता हो भन्नु पर्दाखेरि चाहिँ यो गेल्फुमै हुने होला चाहिँ थाहा छ होला है। तल हाइवेदेखि चाहिँ टक्क यता वर्कसप लाइन आएर चाहिँ यहाँ फर्स्ट एन्ट्रेन्सबाट चाहिँ उँधो आउँदाखेरि चाहिँ यहाँ वर्कसप एरिया भेट्छ है। वर्कसप पनि एकदम बब्बाल छ, यहाँ एट्याच विथ बाइक सप होइन, बाइकको वर्कसप छ। अनि हाम्रो बाइकको मेकानिक चाहिँ उयो हो, अल्फारिडा BPR है। अनि यहाँनिर चाहिँ कार वास एकदम दामी गरिदिँदो रहेछ, कार वास पनि होइन। सो मेरो चाहिँ यस्तै छ, बाइक कस्तो देखिरहेको छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। मेरो चाहिँ एकदम सेफ गार्डहरू लाएर चाहिँ है, सेफ गार्ड क्र्यास गार्डहरू लाएर चाहिँ, अनि यो एक्सटेन्सन मडगार्डले लास्ट टाइम लाएर कति एडभान्टेज भयो होइन, माथितिर हिलोहरू पनि लागेन है। ट्याङ्क ब्याग छ, बाइक त एकदम बल्की गरेर देखिरहेको छ है। ल है फ्याम्स, टक्क लाएर है मैले चाहिँ फिल्टर नपाएर चाहिँ यो पुरानै फिल्टर युज गर्नु लागेको है। यो हुन त यो अब राइट वे त होइन, खास गरी अब मोबिल साट्दाखेरि त फिल्टर त साट्नु it's necessary हो है। तर मैले चाहिँ एकदम पेट्रोलले सफा गरेर चाहिँ हावा लाएर चाहिँ अहिले चाहिँ यही युज गर्नु लागेको है। किनभने मैले यो बाइकको है मेरो क्रसको चाहिँ फिल्टर पाएन, अनलाइन गर्नु पर्दो रहेछ। अब मलाई अलिक हतार नै थियो, अनलाइन गर्दा it takes little time है। So that's why I'm using my old filter only. यसले अब सेकेन्ड सर्भिस गर्दा चाहिँ युज हुँदैन है। सेकेन्ड सर्भिसमा चाहिँ एनी how मैले चाहिँ चेन्ज गर्नुपर्ने नै हुन्छ। सो अहिले चाहिँ यही युज गर्नु लागेको छ टक्क लगाएर होइन। बाइकहरू त एकदम रहेछ है, आमामा बनाउनु पर्ने त हाम्रो अल्फारिडा एकदम बिजी हो रहेछ, बनाउनु पर्ने त निकै रहेछ। सो फ्याम्स है, अहिलेसम्म मैले मलाई हेल्प गर्ने ब्रदर है, भाइपर सेडी भन्ने बस्यो होइन। मैले उसँग निकै टाइम्स भेटेँ, तर हामीले यसरी भ्लग बनाउनु पाएको थिएन है। सो आज चाहिँ मलाई उसले, मैले हिजो 1 मात्रै किनेको थियो, 1 लिटर होइन। सो आज चाहिँ उसले अलिकति मलाई दिएको छ है। उसकोमा लास्ट टाइम लाएर चाहिँ ल्यापटपहरू थियो रहेछ है। सो अनि अब त्यस्तै हो होइन, तपाईँहरूलाई अब जहिले अब के मेरो जुनै भ्लगमा नि अब है मैले भने जस्तो भाइपर सेठीले हेल्प गरेको थियो भनेर छ। सो आज चाहिँ यहाँ छ है हाम्रो ब्रदर, अनि उसको बाइक चाहिँ यही हो, एस मेरो सेम हो है। उसले चाहिँ अस्ति मात्रै राइड गएर आएको छ इस्टर्न साइड राइडमा होइन। एकदम दामी छ बाइक चाहिँ है। सो मेरो चाहिँ अब मोबिलहरू लगाइसक्यो, यस्तै छ, मोबिलहरू लगाइसक्यो। अब चाहिँ एकछिन उयो गरेर चाहिँ टक्कै है बाइक मोबिल आएको ठाउँमा धोएर चाहिँ जानुपर्ने छ होइन। अनि यहीँ छ मेरो ब्रदर चाहिँ है, उयो अहिलेसम्म मैले तपाईँहरूलाई सबैलाई है भ्लगमा खालि मैले भाइपर सेडी भाइपर सेडी भनेको थिएँ नि, आज चाहिँ एकदम भेटिसकेको छ ब्रदरलाई।
ल ल ल
सो ऊ पनि लास्ट टाइम मात्रै भ्लग राइडमा गएर आएको थियो है इस्टर्न साइडमा, अनि हिजो पनि ड्युटी थियो रहेछ, अहिले भरे पनि ड्युटी छ भन्दै थियो ब्रदरको है। सो ब्रदरलाई चाहिँ म एकदम thank you भन्नु चाहन्छु होइन।
ल guys, please subscribe to Moktan Kelly. ब्रदरको vlog एकदम दामी आउँदैछ, इभन I watch, म फुल्ली हेर्दैछु कि। So please subscribe, share, like, किनभने त्यसले पुरा डिफ्रेन्स बनाउँछ कि। अन्त सानो लाइक भन्छ नि अब small drop of water makes a mighty ocean भनेर, त्यो सानो सानो तपाईँहरूको एउटा सब्सक्राइबरले हल्का सपोर्ट हुन्छ, अन्त मोटिभेट हुन्छ कि यस्तो कन्टेन्ट बनाउनु। खुसी लाग्यो ब्रदरलाई भेटेर। सो त्यही भन्छु, राइड सेफ, भ्लग वेल, त्यही हो, keep creating, take care.
Thank you thank you. So अहिलेसम्म चाहिँ है मैले यो बाइक किनेकोदेखि अहिलेसम्म यति हल्का अलिअलि चेन्जेस ल्याइसकेको छ बाइकमा होइन। यति चेन्जेस ल्याउनुसम्म चाहिँ एकदम ब्रदरले हेल्प गरिदिएको छ मलाई चाहिँ है। ब्रदरले जस्तो अरू चाहिँ कसले हेल्प गरेको छैन।
Thank you.
ब्रदरलाई एकदम दुःख पनि भएको छ, किनभने सामान कोही खेर माथि तल के भइदिन्छ हो।
No, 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 no problem, no problem.
ब्रदरले एकदम हेल्प गरेछ। सो thank you ब्रदरलाई है।
केही छैन, केही छैन।
ब्रदरको नि एकदम बाइक एकदम दामी छ होइन, यहाँनिर तपाईँहरूले देख्नु सकिरहेको छ। र ब्रदरले चाहिँ अस्ति राइडमा गएर आएदेखि चाहिँ किलोमिटरहरू नि एकदम भइसकेको रहेछ ब्रदरको, 3000 प्लस भइसकेको रहेछ। र ब्रदरले चाहिँ यो चाहिँ व्हाइटमा लगाइदिएको छ है, व्हाइटमा, मेरो चाहिँ रेडमा छ। अनि ब्रदरले पनि यहाँ ऱ्यापिङ चाहिँ उसको र मेरो सेम रहेछ। एकदम खास बाइक चाहिँ है। यहाँ तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ है, भाइपर सेडी भ्लग्स भनेर। तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज do subscribe हिम होइन। भाइपर सेडीलाई एकदम हाम्रो ब्रदर एकदम हेल्पफुल छ। तपाईँहरूलाई बाइकको बारेमा के जान्नु मन छ, बाइकको अलिक के प्रब्लम छ भने चाहिँ ब्रदरले चाहिँ उसले जानेको जति नजानेको नि उसले यताउताबाट सोधेर भए पनि एकदम सल्भ गरिदिन्छ है। मैले यो बाइक ल्याउनु पनि एकदम हामी एकदम प्लानसँगले रिकमेन्ड चाहिँ उसले गरिदिएको हो। 411 थियो, उसको चाहिँ 400
11 BS4।
Base 4 थियो है, अनि मेरो चाहिँ बेस 3 थियो। र हामी दुईवटा ब्रदरले चाहिँ एकदम प्लानसँगले नै ल्याएको छ एक्सपल्स।
अब हल्का हल्का अलिक म पनि राइड गर्नुपर्ने छ, किनभने मेरो आज चाहिँ फर्स्ट सर्भिसिङ भइसकेको छ है। सो फर्स्ट सर्भिसिङमा नि ब्रदरले एकदम हेल्प गरिदिएको छ, किनभने मैले ब्रदरकोमा अलिकति लेफ्ट ओभर मोबिल थियो रहेछ है, उसले लास्ट टाइम किनेर, अनि त्यो मोबिल चाहिँ मैले मेरोमा युज गरेको छ।
केही छैन, केही छैन।
यस्तो छ गाइस। अब यहाँबाट चाहिँ हामी दापेलातर्फ लाग्नुपर्ने हुन्छ। So brother, once again thank you so much and will meet next time. Next time आउँदा एकदम जरुरी भेट्नुपर्छ, किनभने आज चाहिँ यस्तै भइहाल्यो टाइम हो। हामी चाहिँ अहिले गेलफुममा भएकोले गर्दा अब एकदम गरम पनि रहेछ, टाइम पनि जाँदैछ है। फेरि बेलुका माथि ड्युटी पनि पुग्नुपर्ने हुन्छ। यस्तै छ।